नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, एसईईको फोर्थ लट रिजल्ट पनि रिटोटलिङको रिजल्ट पनि आउट भइसकेको छ र धेरै साथीहरूले एसईको फोर्थ लट रिजल्ट चेक गरिरहनु भएको छ र उहाँहरूको पेज ओपन भइरहेको छैन भनेर धेरै साथीहरूले म्यासेज गरिरहनु भएको छ। र त्यसको लागि भने तपाईँले एसईको वेबसाइटबाट पनि जान सक्नुहुन्छ र त्यस्तै गरी एनइबीको वेबसाइटबाट पनि तपाईँले जान सक्नुहुनेछ। र साथीहरू, तपाईँहरू एसईको वेबसाइटबाट जानुहुन्छ भने सर्च बारमा गएर seee.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, यतिखेर चाहिँ अनेबल भनेर दिइरहेको छ र तपाईँहरूकोमा पनि यस्तै आउँछ भने तपाईँले एनइबीको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि तपाईँले एउटा नयाँ पेज खोल्नुहोला र साथीहरू, पेज खोलिसके पछाडि neb.gov.np लेखेर चाहिँ सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँतिर तपाईँले एनइबीको वेबसाइट देख्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्ड रहेको छ। र त्यस्तै गरी थोरै स्क्रोल गर्नुहोला र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले चाहिँ भर्खरै लेटेस्ट जुन जुन अपडेट गरिएको छ त्यो पेज चाहिँ खुल्नेछ। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ retotalling result 2081 fourth lot SEE भन्ने अप्सन रहेको छ। हो, यसमा गएर तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, यसमा गएर तपाईँले क्लिक गरिसके पछाडि नेक्स्ट पेजमा जानुहुनेछ। र साथीहरू, नेक्स्ट पेजमा गइसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ एसईई रिटोटलिङ भनेर दिइरहेको छ। र त्यस्तै गरी थोरै स्क्रोल गरिसके पछाडि यसलाई चाहिँ अब तपाईँले यो पिडिएफ फाइललाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ यहाँतिर क्लाउड दिइरहेको हुन्छ। यो चाहिँ पिडिएफ फाइल रहेको छ र क्रम सङ्ख्या यहाँ त्यस्तै गरी अपडेट र फाइलहरू रहेको छ। यो यति केबीको फाइल रहेको छ र यो यसमा चाहिँ तपाईँको फोर्थ लटको रिजल्ट चाहिँ प्रकाशित भएको छ। र यसलाई चेक गर्नको लागि भने यो पिडिएफ फाइल दिइरहेको हुन्छ र यो क्लाउड दिइरहेकोमा तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले डाउनलोड भनिरहेको छ। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। र साथीहरू, तपाईँहरूकोमा चाहिँ यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू, डाउनलोडमा क्लिक गरिसके पछाडि यो फाइल चेक गर्नको लागि यहाँ थ्री लाइनमा तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले डाउनलोड भन्ने अप्सन रहेको छ र डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँलाई पिडिएफ फाइल चाहिँ दिइरहेको हुन्छ। यसलाई तपाईँले क्लिक गरेर अब एसईको फोर्थ लटको चाहिँ रिटोटलिङ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा पेज चाहिँ 105वटा पेज छ है, तपाईँले याद गर्नुहोला। यहाँ चाहिँ 105वटा पेज छ। अहिले चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ। यहाँ सिम्बल नम्बर र त्यस्तै गरी बुक नम्बर र त्यस्तै गरी यहाँ सबै अल्फाबेट पनि दिइरहेको छ र सब्जेक्ट दिइरहेको छ, कुन कुन सब्जेक्टको सब्जेक्ट कोड रहेको छ। र त्यस्तै गरी रिमार्क्समा यहाँतिर तपाईँले नो चेन्जेस, नो चेन्जेस भनेर आएको छ र कतिपय साथीहरूको चाहिँ यहाँ चेन्जेस आएको छ, रिटोटलिङ गर्दा चाहिँ मार्क्स थपिएको छ। सो यहाँ चाहिँ चेन्जेस भनेर आएको हुन्छ। र तपाईँहरूकोमा पनि कुनै मार्क्सहरू चेन्ज भएको छ भने यहाँ चेन्जेस भनेर आउनेछ र कुनै प्रकारको चेन्ज भएको छैन भने नो चेन्जेस भनेर आएको छ। र त्यस्तै गरी धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो, एसईको वेबसाइटबाट चाहिँ यो फोर्थ लटको चाहिँ हामीले डाउनलोड गर्न सकिरहेका छैनौँ र कसरी डाउनलोड गर्ने भनेर सोधिरहनु भएको थियो। एसईको वेबसाइटबाट तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न सक्नु भएन भने एनइबीको वेबसाइटबाट चाहिँ तपाईँले सजिलैसँग यस्तो प्रकारले चाहिँ फोर्थ लटको चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ 105वटा पेजको रहेको छ।